ल है, त्यो पिङ्कीले भन त के भनेको हो?
त्यो ड्रको एउटा यतादेखि चाहिँ यो मुनि इन अ ग्याल्भ्यानिक सेलदेखि चाहिँ फेरि भन्नु पर्ला।
ए कहाँ भन न एकचोटि भन त।
इन अ ग्याल्भ्यानिक सेलदेखि सर।
हो है, एकचोटि म सबैले फिगर हेर है, फिगरमा हेरेर ध्यान दिउ त, यो के भन्छन् यहाँ भन त है, यो एनोडको रूपमा कुन रड छ र क्याथोडको रूपमा कुन रड छ त?
एनोडको रूपमा जिङ्क रड अनि क्याथोडको रूपमा कपर रड।
हो, अनि यो एनोडमा के हुन्छ, अक्सिडेसन हुन्छ कि रिडक्सन हुन्छ?
एनोडमा रिडक्सन।
एनोडमा रिडक्सन हुन्छ?
ए अक्सिडेसन, अक्सिडेसन सर, अक्सिडेसन।
ल अहिले नै फसिहाल्यो तिमी। यो एनोडमा जहिले पनि अक्सिडेसन हुन्छ। अक्सिडेसन भनेको के त? अक्सिडेसन भनेको के, लस अफ इलेक्ट्रोन कि गेन अफ इलेक्ट्रोन भन?
Loss of electron.
हो है,
Loss of electron.
यो याद गरौँ न, लियोजर होइन, LEOGER लियोजर चाहिँ याद गर्यो होला नि त है। त्यसो भन त, यो रिडक्सन भनेको के हो त?
Gain of electron.
Gain of electron is call reduction. के रिडक्सन? र रिडक्सन जहिले पनि के हुन्छ त तिम्रो यो क्याथोडमा हुन्छ भने अक्सिडेसन जहिले पनि के हुन्छ त? एनोडमा हुन्छ। अब यहाँ ध्यान दियो है, यो तिमीले भनेअनुसार त्यही कुरा म चाहिँ जोड्न गइरहेको छु। हेर त के लेखेको छ है, in a galvanic cell electrons flow through the external circuit from the negative electrode anode to positive electrode cathode. Since the oxidation potential of anode is higher than that of cathode, hence electrons in the external circuit flow from electrode of higher oxidation to the electrode of lower oxidation potential. The inner circuit is completed by flow of ions from one solution to another through salt bridge. यसमा के भनेको छ भन्दाखेरि यसमा दुईटा सर्किट हुन्छ है, एक्सटर्नल सर्किट र इन्टर्नल सर्किट। एक्सटर्नल सर्किट भनेको जस्तो यहाँ हेरे यो फिगरमा यो जुन दुईटा रोडलाई जोडेको छ यो वायरले, देखिरहेको छु फिगरमा, यो दुईटा रोडलाई जुन वायरले जोडेको छ त्यसलाई भन्छ एक्सटर्नल सर्किट है, एक्सटर्नल सर्किट पख। यो जिङ्क रड र कपर रडलाई जुन कन्डक्टिङ वायरले जोडेको छ त्यसलाई के भने एक्सटर्नल सर्किट। अनि एउटा बिकरलाई अर्को बिकरले चाहिँ केले जोडेको छ त? यो साल्ट ब्रिजले, त्यसलाई भने इन्टर्नल सर्किट। एक्सटर्नल सर्किट केले कम्प्लिट भएको छ त? Connecting between two electrodes copper rod and zinc rod. अनि इन्टर्नल सर्किट केले चाहिँ जोइन भएको छ त? यो साल्ट ब्रिज। जुन साल्ट ब्रिजले के काम गर्छ त? साल्ट ब्रिजले एउटा हाफ सेललाई अर्को हाफ सेललाई छुट्याउँछ, साथसाथै साल्ट ब्रिजले के गर्छ त? It also helps to what? Move the, it also helps to move, के गर्छ त? एउटा सोलुसनमा भएको आयनलाई अर्को सोलुसनमा मुभमेन्ट गराउने काम गर्छ है। अर्को कुरा यो K2SO4 को काम के हो त? K2SO4 चाहिँ साल्टको रूपमा हुन्छ यहाँ, र यो पनि डिकम्पोज हुन्छ कसरी त? 2K plus plus SO4 minus माइनसमा। अब हामी जा यतातिर ग्याल्भ्यानिक सेलमा जहिले पनि इलेक्ट्रोन कहाँबाट कहाँ फ्लो गर्छ हेर त। ग्याल्भ्यानिक सेलमा जहिले पनि इलेक्ट्रोन चाहिँ तिम्रो नेगेटिभ इलेक्ट्रोड एनोडबाट पोजिटिभ इलेक्ट्रोड कहाँ जान्छ त? क्याथोडमा जान्छ। त्यही भएर तिमीले फिगरमा एकचोटि फेरि ध्यान देऊ, यहाँ जिङ्कमा है, यहाँ इलेक्ट्रोनको फ्लो एक्सटर्नल सर्किटमा इलेक्ट्रोनको फ्लो कहाँबाट कहाँ हुन्छ त? फ्रम एनोड टु के हुन्छ त? फ्रम एनोड टु क्याथोड हुन्छ। In a galvanic cell electrons flow from where? Flow from anode to cathode. कहाँबाट हुन्छ? ग्याल्भ्यानिक सेलमा जहिले पनि इलेक्ट्रोनको फ्लो चाहिँ कहाँबाट हुन्छ त? एनोडबाट क्याथोडमा हुन्छ। त्यही भएर यहाँ एनोडको माथि के दिएको छ? नेगेटिभ दिएको छ। र कहाँ जाने हो यो क्याथोडमा जाने, यहाँ चाहिँ के दिएको छ त? कपरमा पोजिटिभ चार्ज दिएको है। अब यो अर्को कुरा के ध्यान दियो भन्दाखेरि ग्याल्भ्यानिक यो चाहिँ एनोडको अक्सिडेसन पोटेन्सियल, एनोडको अक्सिडेसन पोटेन्सियल जहिले पनि क्याथोडमा हुन्छ। त्यही भएर एक्सटर्नल सर्किटमा इलेक्ट्रोन चाहिँ के हुन्छ त? यो higher oxidation potential to lower oxidation पोटेन्सियलमा के गर्छ? मुभ गर्छ।
र इनर सर्किटलाई केले कनेक्ट गरेको हुन्छ त? इनर सर्किटलाई चाहिँ तिम्रो फ्लो अफ आयन्सले के हो भन्दाखेरि फ्लो अफ आयन, inner circuit चाहिँ साल्ट ब्रिजले कनेक्ट गरेको हुन्छ र यसमा के हुन्छ त? यो साल्ट ब्रिजमा आयन्सको फ्लो हुन्छ, one solution to another solution। के को हेल्पबाट त? With the help of salt bridge। एकचोटि फेरि हेर, यो ग्याल्भ्यानिक सेलमा के हुन्छ? ग्याल्भ्यानिक सेलमा दुईटा कनेक्सन छ के, इनर सर्किट र outer circuit, external circuit। External सर्किटमा इलेक्ट्रोनको कहाँबाट कहाँ त? फ्रम नेगेटिभ इलेक्ट्रोड, नेगेटिभ इलेक्ट्रोडको रूपमा के छ? एनोड छ। कहाँसम्म हुन्छ त? पोजिटिभ इलेक्ट्रोड, त्यो भनेको के हो? क्याथोड हो। अब चाहिँ एनोडको अक्सिडेसन पोटेन्सियल क्याथोडभन्दा बढी भएको कारणले गर्दा अलि म्युट गरेर राखे। एनोडको अक्सिडेसन पोटेन्सियल चाहिँ क्याथोडभन्दा बढी भएको कारणले गर्दा जहिले पनि के हुन्छ त? यो इलेक्ट्रोनको फ्लो चाहिँ एनोडबाट क्याथोडमा हुन्छ। र भने इनर सर्किटलाई चाहिँ केले कनेक्ट गरेको हुन्छ त? इनर सर्किटलाई चाहिँ साल्ट ब्रिजले कनेक्ट गरेको हुन्छ। जुन साल्ट ब्रिजको काम के हो त? The main function of salt bridge is to what? Move the ions। यो चाहिँ from one solution to another solution। यो हो ग्याल्भानिक सेलको बारेमा। अर्को कुरा मैले भनेको थिएँ, भन त, सिङ्गल लाइनको मिनिङ के हो र डबल लाइनको मिनिङ के हो? अस्ति नै भनेको थिएँ, भन त, सिङ्गल लाइनले के रिप्रेजेन्ट गर्छ र डबल लाइनले के रिप्रेजेन्ट गर्छ? भन एकजनाले, नत्र यहाँ मलाई देखाऊ है। यो भन त, यो एकजनाले भन, यहाँ यो चाहिँ जुन सिङ्गल लाइन दिएको छ, यो सिङ्गल लाइनको मिनिङ के हो त?
सिङ्गल लाइनको मिनिङ हाफ सेल।
होइन।
अनि डबल लाइन।
सर, सिङ्गल लाइनको मिनिङ चाहिँ interface between two different phase।
Good. अनि डबल लाइनको मिनिङ के भयो त?
डबल लाइनको मिनिङ चाहिँ separate of half cell from a not half cell।
हो। अनि यो डबल लाइनको यो चाहिँ मिनिङ, यहाँ यसको नाउँ के छ? यो डबल लाइनको नाउँ के छ त? What is the name of double line here?
के अरे, साल्ट ब्रिज सर सायद।
गुड हो है। यहाँ हेर, यो डबल लाइनको मिनिङ साल्ट ब्रिज भयो। अनि सिङ्गल लाइनले के हुन्छ? It is the interface, it is the line, the single line represents the interface between two different phases। दुईवटा डिफ्रेन्ट फेजको सेपरेसन देखाउनु पऱ्यो भने सिङ्गल लाइनले देखाइन्छ, दुईवटा डिफ्रेन्ट हाफ सेललाई देखाउनु पऱ्यो भने डबल लाइनले देखाइन्छ। यो डबल लाइन भनेको के हो? साल्ट ब्रिज हो। साल्ट ब्रिजको दुईवटा काम भयो। यसले एउटा हाफ सेललाई अर्को हाफ सेलबाट, भनौँ अक्सिडेसन हाफ सेललाई रिडक्सन हाफ सेलबाट छुट्याउँछ। साथसाथै साल्ट ब्रिजको काम के हो त? यसले एउटा सोलुसनमा भएको आयनलाई अर्को सोलुसनमा र अर्को सोलुसनमा भएको आयनलाई सोलुसनमा कन्डक्ट गराउने काम गर्छ। के यो डबल लाइनको मिनिङ त बुझ्यो, यो साल्ट ब्रिज भयो। अनि सिङ्गल लाइनको मिनिङ के भयो त? यो interface, it separates the what? It indicates the interphase। Interphase भनेको दुईवटा डिफ्रेन्ट फेजलाई छुट्याउनु पऱ्यो भने सिङ्गल लाइनले देखाइन्छ भने यो दुईवटा डिफ्रेन्ट हाफ सेललाई छुट्याउनु पऱ्यो भने यो डबल लाइनले देखाइन्छ। डबल लाइनको मिनिङ के भयो त? साल्ट ब्रिज भयो। अब हामी फेरि फर्केर आऊ है। ल एलिसा पढ त, यो चाहिँ प्याराग्राफ पढ त, के भनेको छ?
The single line indicate the interface between the two different phases, phases such as solid, liquid or gas solution. Sir, सबै नै पढ्नु प्याराग्राफै?
पुरै पुरै पढ।
The double line indicate a physical separation such as salt bridge, poured diaphragm, etc.
राम्रोसँग पढ है, राम्रोसँग पढ त।
in which electric conducts.
होइन होइन, यो राम्रोसँग पढ त, यो के हो? PROUS।
Porous, sir, porous diagram.
Diagram हो र?
Diaphragm.
यो बायोलोजी मेजर हो कि फिजिकल मेजर हो?
फिजिकल मेजर, फिजिकल हो सर।
त्यही भएर आयो।
बायो हो सर, बायो।
बायो बायो बायोलाई भन्छ, यसको नाउँ के हो? बायो भएकोले पढ त, यो यसलाई कसरी पढ्ने त?
प्रेम। पोरस डायफ्राग्राम, ए डायफ्रागम।
मिलेन, पढ्नै आएन तिमीहरूलाई के?
होइन सर। ला, त्यही भएर त सिक्न आएको सर।
बायोलोजी पढ्नेलाई थाहा होला है, बायोलोजी पढ्नेलाई त भन्नै पर्यो।
डायफ्राम हो सर।
हो, डायफ्राम हो, राइट। जसले कसले भने यो?
यो धीरजले भनेको हो?
मैले सर।
धीरजले हो?
अनिसले, अनिसले सर।
अनिसले हो।
अनिसले सर, अनिसले।
है, यहाँ टिएस साइलेन्ट डायफ्राम हो के, यो जिएम चाहिँ त्यो साइलेन्टमा छ क्या, जी चाहिँ साइलेन्ट छ, डायफ्राम। त्यो हाम्रो बडीमा डायफ्राम हुन्छ नि त है। यो पोरस डाय भनेको प्वालै प्वाल परेको है। डायफ्रामको बारेमा यो सेमी पर्मेबल मेम्ब्रेन हुन्छ है, पोरस डायफ्राम। अब एलिसा पर है पुरै।
Porous diaphragm, etc., in which electric conduction take place. If we change any one of the electrode, then EMF of the cell will also change because electrode potential of the individual electrode will also change.
Okay, अब प्रकाश, यो कुरा यसको बारेमा मैले भनिसकेको, भन त यो प्याराग्राफले भन्न चाहेको के हो त?
यो प्याराग्राफले हामीलाई त्यही त्यो लाइनहरूले के के इन्डिकेट गर्छ भनेर मात्र भन्न चाहेको छ सर।
अनि भन त यो सिङ्गल लाइनको मिनिङ के हो र डबल लाइनको मिनिङ के हो?
सिङ्गल लाइन चाहिँ त्यो त्यसको स्टेट, जस्तो फेज कुन फेजमा छ, लिक्विडमा छ कि एक्वस फर्ममा छ कि त्यो सोलिड फर्ममा छ कि त्यो देखाउँछ। अनि डबल लाइनले चाहिँ के अरे पुरै हाफ सेलहरूलाई नै उ गरिदिन्छ, सेपरेट गरिदिन्छ, अक्सिडेसन हाफ सेललाई र रिडक्सन हाफ सेललाई नै। अनि त्यस पछाडि अर्को यो पोरस डायफ्राम भन्ने चाहिँ एउटा नयाँ हाम्रो टर्मिनोलोजी इन्ट्रोड्युस भएको छ, त्यो तपाईँले बुझाउनुहुन्छ होला।
है, यो पोरस डायफ्राम है, पोरस भनेको प्वाल प्वाल, पोरस भनेको प्वाल प्वाल भएको, छिद्र भएको है, प्वालै प्वाल परेको।
तल्लोपट्टि अर्को छ त।
तिमीहरूले चाहिँ त्यो गल ब्लाडरहरू हेऱ्यो भने त्यहाँ सेमी पर्मेबल नेचर हुन्छ, किनभने यदि बायोलोजी पढेको छ भने त्यहाँ के त्यसले किन त केही आयन्सहरू चाहिँ सेलभित्र जान्छ, केही आयन्सहरू के हुन्छ त सेलभन्दा बाहिर जान्छ, के आयनको एक्सचेन्ज हुन्छ from cell to outside, from outside to cell। यसै चाहिँ यो आयनको एक्सचेन्ज गराउनको लागि त्यो चाहिँ सेलमा एक किसिमको सानो सानो मसिनो मसिनो प्वाल हुन्छ, जसलाई के हुन्छ डायफ्राम, पोरस डायफ्राम भनिन्छ। के पोरस डायफ्राम, पोरस भनेको प्वालै प्वाल परेको भन्दाखेरि यसले पनि के भने यसले पनि के छ सेपरेसनको रूपमा काम त गर्छ, तर चाहिँ के हुन्छ अलिअलि आयन्सलाई चाहिँ आउन दिन्छ, तर अरूलाई आउन चाहिँ दिँदैन। अर्को कुरा यहाँ के भन्न चाहिँ यो पनि मैले लास्ट विकमा भनेको थिएँ, दुईटा इलेक्ट्रोड मध्ये हामीले ग्याल्भानिक सेलको रिप्रेजेन्टेसनमा दुईटा इलेक्ट्रोड युज गरेको थियो, एउटा जिङ्क इलेक्ट्रोड र अर्को चाहिँ कपर इलेक्ट्रोड। यदि अस्ति पनि मैले भनेको थिएँ के भन्दाखेरि यदि जिङ्कको ठाउँमा कपर र कपरको ठाउँमा जिङ्क राखिदियो भने चाहिँ इएमएफमा चेन्ज आउँछ। के पहिला जतिको इएमएफ थियो अब चाहिँ ऊ उलट पलट गऱ्यो भने, यदि चाहिँ उल्टाइदियो भने जिङ्कको ठाउँमा कपर र कपरको ठाउँमा जिङ्क राखिदियो भने के हुन्छ त यो अब आउने इएमएफ पनि के हुन्छ चेन्ज हुन्छ। किन चेन्ज हुन्छ त हेर त के छ, if we change any of the electrode, यो भनेको के कपरको ठाउँमा जिङ्क वा जिङ्कको ठाउँमा कपर यदि हामीले रिप्लेस गरिदियो भने त्यति बेला चाहिँ सेलको इएमएफ, सेलको भोल्टेज के हुन्छ फरक हुन्छ। किन फरक हुन्छ त? किनभने because electrode potential of individual electrode will also change। किनभने यो इन्डिभिजुअल कपर र जिङ्कको पहिला चाहिँ सुरुमा चाहिँ कपरलाई के हुन्छ यो इलेक्ट्रोन गेन गर्नु परेको थियो, अब चाहिँ तिमीले एनोडमा राखिदियो, यदि कपरलाई एनोडमा राख्यो भने के हुन्छ त अब त्यसलाई इलेक्ट्रोन लस गर्नुपर्छ। जिङ्कले पहिला के गर्थ्यो इलेक्ट्रोन लस गर्थ्यो, तर अब त्यसलाई क्याथोडमा बनाइदियो भने के हुन्छ त्यसले इलेक्ट्रोन गेन गर्छ। त्यस कारणले यो प्रोपर्टिज नै चेन्ज भएको कारणले गर्दा यो यदि हामीले इलेक्ट्रोडको पोजिसनलाई चेन्ज गर्यो भने क्याथोडको ठाउँमा एनोड गराइदियो र एनोडको ठाउँमा क्याथोड गरायो भने त्यो चाहिँ इएमएफ चाहिँ के हुन्छ चेन्ज हुन्छ। त्यही कुरा भनेको छ। पढ्नुहोस् हेर्न, if we change any one of the electrodes, then EMF of the cell will also change because electrode potential of individual electrode will also change। ल बुझेको बुझेन यो?
बुझ्यो सर।
अब चाहिँ
बुझ्यो सर, बुझ्यो।
अब यहाँ चाहिँ अब है यो नयाँ टपिक रहेछ
त्यो तलको फिगर चाहिँ के गर्छ?
यदि बुझेन भने सोध्नु होला है, त्यो हतार छैन, हामीले धेरै धेरै अगाडि गइसकेका छौँ, त्यस कारणले यो अरू कलेजमा भर्खर भर्खर सुरु भइरहेछ, त्यस कारणले हामीले त्यति चाहिँ टेन्सन गरेको छैनौँ। हामी एकदमै चाहिँ स्मुथ चाहिँ पुरै हामी आइपिएलको स्पिडमा नै गइरहेछौँ, एकदमै फास्ट स्पिडमा गइरहेछौँ कि त्यति हामीलाई अप्ठ्यारो चाहिँ छैन है। अब यहाँ हेर, यो हाम्रो नेक्स्ट टपिक छ origin of single electrode potential। Single पहिला यो भन इलेक्ट्रोड पोटेन्सियल भनेको के हो, अनि त्यस पछाडि अगाडि के भन्छ ओरिजिन अफ सिङ्गल इलेक्ट्रोड। धेरै पहिला त यो बुझ्नु पर्यो इलेक्ट्रोड पोटेन्सियल भनेको के हो, अनि त्यसपछि बल्ल बुझ्ने के भन्दाखेरि सिङ्गल इलेक्ट्रोड पोटेन्सियल। अब यो बुझ्नको लागि एकचोटि फेरि चाहिँ उतातिर हामी फर्केर आउँ त। यसमा हेर्दा जिङ्क रड छ र जिङ्क रडलाई कुन सोलुसनमा, के को सोलुसनमा डुबाएको छ भन त, एकजनाले भन है। जिङ्क रडलाई कुन सोलुसनमा डुबाइएको छ त, के को सोलुसनमा डुबाएको छ?
Zinc sulphate.
हो है। अनि यहाँ अर्को चाहिँ बिकरमा हेर्दा कपर रडलाई के को सोलुसनमा डुबाएको छ त?
Copper sulphate.
हो। अनि मलाई एउटा कुरा अझै भन्नुहोस् है, यो जिङ्क र जब चाहिँ हामी यहाँ पुरै जब सबै सर्किट कम्प्लिट हुन्छ है, पुरै होल सर्किट कम्प्लिट भयो भने यो चाहिँ भन त एमिटरले के काम गर्छ त? भन।
पोटेन्सियल अथवा पोटेन्सियल डिफरेन्स अथवा करेन्ट नाप्न।
हो, डिफ्लेक्सन देखाउँछ है। यदि हामीले बनाएको, यदि हामीले जोइन गरेको सर्किट पुरै 100% कम्प्लिट रहेछ भने यहाँ चाहिँ यो निडल चाहिँ तलमाथि चाहिँ हुन थाल्छ। यो तलमाथि हुनु भनेको के त? हामीले बनाएको सर्किट 100% के छ, कम्प्लिट छ भने बुझिन्छ। यहाँ पिडी देखाउँछ। यदि एमिटर राखेछौँ भने त्यसले के देखाउँछ त? के देखाउँछ भन्दाखेरि करेन्ट देखाउँछ। यदि यहाँ चाहिँ अस्ति पनि यो भोल्टामिटर होइन है, यो भोल्ट मिटर हुन्छ। यदि भोल्ट मिटर जोइन गरेको छ भने के देखाउँछ त? यसले भोल्टेज पिडी देखाउँछ। अब यहाँ भन त यो जिङ्क रडमा के हुन्छ त? यदि चाहिँ सर्किट यो जिङ्क रडले के गर्छ? इलेक्ट्रोन लस गर्छ कि गेन गर्छ?
इलेक्ट्रोन लस गर्छ सर।
हो, इलेक्ट्रोन। अब हेरे जिङ्कको भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन हुन्छ, यसले दुईटा इलेक्ट्रोन लस गर्यो भने के हुन्छ? Zn solid goes to Zn plus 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 के होला? 2e minus. अनि यो जेडिएन रड अहिले चाहिँ सोलिड फर्ममा छ, तर यसमा अक्सिडेसन भएपछि के हुन्छ? यो आयनमा आउँछ। आयनमा आएपछि यो सोलिड फर्ममा रहँदैन। आयनमा चाहिँ के हुन्छ त्यो अब चाहिँ लिक्विड फर्ममा जान्छ र यो चाहिँ सोलुसनमा जान्छ। त्यसो भए के हुन्छ? बिस्तारै बिस्तारै यो रड के हुन्छ त? खिँदै जान्छ। बिस्तारै बिस्तारै यो रड खिन, किन खिन्छ त? किन भन्दाखेरि जिङ्क रड जुन सोलिड फर्ममा थियो त्यो अक्सिडेसनको कारणले गर्दा आयनमा गयो र आयनमा यहाँ बस्न सक्दैन, अनि तुरन्त के हान्छ त? सोलुसनमा जान्छ है। यो जिङ्क रड अक्सिडेसनको कारणले गर्दा के हुन्छ? सोलुसनमा जान्छ। यसरी के हुन्छ? अनि यहाँ हेर्दा यो जुन जिङ्क आयन हेर्दा यो जिङ्क यो सोलुसनमा जुन ZN2+ बन्यो नि, त्यो चाहिँ ZN2+ salt ब्रिजद्वारा चाहिँ के हुन्छ त? साल्ट ब्रिजद्वारा चाहिँ यहाँ चाहिँ माथितिर मुभ गर्छ। त्यस्तै यहाँ हेर्दा के हुन्छ भन्दाखेरि यो कपर रडलाई कपर सल्फेटमा डुबाएको छ। यहाँ कपर रड चाहिँ तिम्रो यो हट्दै ब्रेक हुँदैन, तर के हुन्छ यहाँबाट जुन तिम्रो दुई यो जिङ्क रडले दुई जुन इलेक्ट्रोन फाल्यो नि, त्यो इलेक्ट्रोन त यहाँ गइरहेको छ। गइरहेको छ भन्दाखेरि यो इलेक्ट्रोन दुईवटा यहाँ आउँछ। यहाँ आएपछि के हुन्छ भन्दाखेरि यहाँ सुन है, यहाँ आएपछि यो के हुन्छ? यो चाहिँ इलेक्ट्रोनले के गर्छ? सियु प्लस प्लस आएछ, सियु प्लस प्लसले के गर्छ? यो चाहिँ दुईवटा इलेक्ट्रोन लिन्छ र चाहिँ न्युट्रल कपर चाहिँ बनाउँछ। अनि यो के हुन्छ? खिँदै जान्छ भने यो के हुन्छ? यसमा डिपोजिसन चाहिँ के हुन्छ? हुँदै जान्छ है। अब यहाँ चाहिँ जुन कपर सल्फेट छ त्यो कपर सल्फेट चाहिँ ब्रेक भएर के दियो त? Cu plus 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 SO4 minus minus. यो चाहिँ के हुन्छ? मासिएर गइरहेछ। यहाँ चाहिँ जिङ्क भन्दाखेरि यो के भन्दाखेरि यो एउटा इलेक्ट्रोडलाई त्यसको इलेक्ट्रोलाइटिक सोलुसनमा यो जिङ्क रडलाई जिङ्क सल्फेटको सोलुसनमा राख्दाखेरि आयनमा चाहिँ के भयो? कन्भर्ट। यसरी आयनको मुभमेन्ट हुँदाखेरि पहिला जिङ्क रड चाहिँ के भन्छ? अक्सिडेसनको कारणले गर्दा चाहिँ जिङ्क आयनमा जान्छ, जिङ्क आयन मासिरहेको छ। यसरी आयनको मुभमेन्ट हुँदाखेरि पिडी डेभलप हुन्छ। के पहिला केमिकल रिएक्सन हुन्छ अनि पिडी डेभलप हुन्छ। त्यो डेभलप गरेको पिडीलाई हुन्छ इलेक्ट्रोड पोटेन्सियल। यहाँ इलेक्ट्रोडको रूपमा के छ? जिङ्क छ होइन। यहाँ जिङ्कले इलेक्ट्रोन के गरेको हो त? लस गरेको हो। जिङ्क रडले इलेक्ट्रोन लस गरेको हो र त्यो लस गरेको इलेक्ट्रोन चाहिँ के हुन्छ? एक्सटर्नल सर्किट भएर के हुन्छ त? यो भएर चाहिँ यहाँतिर आउँछ भने तिम्रो जुन जेडिएन प्लस प्लस छ नि, त्यो जेडिएन प्लस प्लस सोलुसनमा आउँछ। अनि सोलुसनमा भएको जेडिएन प्लस प्लस है फेरि के हुन्छ? साल्ट ब्रिज भएर अर्को सोलुसनमा जान्छ। फेरि के हुन्छ त? यहाँ जुन एक्सटर्नल सर्किटबाट चाहिँ इलेक्ट्रोन आइरहेछ यो क्याथोडमा, त्यो चाहिँ इलेक्ट्रोन यहाँ चाहिँ के हुन्छ? सियु प्लस प्लसले लिन्छ र त्यो न्युट्रल कपर बनाउँछ। भन्दाखेरि अब यो सियुएसओ4 जुन ब्रेक भइरहेछ केमा? सियु प्लस प्लस र SO4 minus माइनसमा। त्यो SO4 minus minus के हुन्छ? यसरी चाहिँ माथितिर हुन्छ। यसरी के हुन्छ भने यहाँ कपर रडले के हुन्छ? इलेक्ट्रोन लिइराखेको छ भने जिङ्क रडले के गर्छ? इलेक्ट्रोन लस गरिरहेको छ। यसरी चाहिँ इलेक्ट्रोनले इलेक्ट्रोन लस गर्दाखेरि वा गेन गर्दाखेरि त्यसले पिडी डेभलप गर्छ। त्यो डेभलप गरेको पिडीलाई के भन्छ त? इलेक्ट्रोड भनिन्छ।
त्यस कारणले यहाँ चाहिँ यो चाहिँ एनोडमा यहाँ चाहिँ जिङ्कले के को रूपमा काम गर्छ? एनोडको रूपमा। यहाँ यो जिङ्क रडले जति पिडी डेभलप गर्छ त्यसलाई भन्छ अक्सिडेसन पोटेन्सियल। अक्सिडेसन पोटेन्सियल किन भनेको भन्दाखेरि पोटेन्सियल त डेभलप भयो तर कहाँ भयो त? एनोडमा भएको हो। एनोडमा जहिले पनि के छ त? अक्सिडेसन हुन्छ। त्यही भएर यो अक्सिडेसनमा चाहिँ यहाँ पिडी डेभलप भयो। पिडी किन डेभलप भयो त? जिङ्क रड लुज चाहिँ हुँदै हुँदै सोलुसनमा गयो र आयनको रूपमा बस्यो। अनि त्यो जिङ्क रड फेरि चाहिँ सोलुसन भयो, साल्ट ब्रिज भएर माथितिर पुग्यो अर्को सोलुसनमा। भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि जिङ्क रड एउटा इलेक्ट्रोड भयो, त्यसको इलेक्ट्रोलाइटिक सोलुसन के भयो त? Zinc sulphate solution. यसरी इलेक्ट्रोडलाई इलेक्ट्रोलाइटिक सोलुसनमा राख्दाखेरि इलेक्ट्रोडले के गर्छ? इलेक्ट्रोन या त लस गर्छ त या त गेन गर्छ। यहाँ जिङ्क रडले के गर्छ? इलेक्ट्रोन लस गरिरहेछ त भन्दाखेरि यो चाहिँ तिम्रो आयन यहाँ आयो, यो आयन यहाँ कन्सटेन्ट भएर बसेन, यो आयन चाहिँ फेरि के भयो त? यो चाहिँ साल्ट ब्रिज भएर अर्कोतिर गएछ, अर्को सोलुसनमा गइरहेछ। यसरी आयनको मुभमेन्ट भयो कि भएन? आयनको मुभमेन्ट हुँदाखेरि पिडी डेभलप हुन्छ, पोटेन्सियल डिफरेन्स डेभलप हुन्छ। त्यसलाई के भन्छ त? तिम्रो इलेक्ट्रोड पोटेन्सियल। के भन्छ त? Electrode potential. त्यस्तै यो कपर रडले के छ? कपर रडले जिङ्क रडले दिएको इलेक्ट्रोन है, लस गरेको इलेक्ट्रोन यसले गेन, यसले के गरिरहेछ त? पक्कै यो कपर रडले के गर्छ? यो जिङ्क रडबाट आएको इलेक्ट्रोनले गेन गरिरहेको छ। अनि यहाँ किन यो पनि आयन यहाँ मुभमेन्ट गरिरहेको छ, यो चाहिँ किन त SO4- minus चाहिँ साल्ट ब्रिज भएर किन त गइराखेको छ यो अर्को सोलुसनमा। यसरी चाहिँ आयनको मुभमेन्ट हुँदाखेरि, आयनको माइग्रेसन हुँदाखेरि चाहिँ के डेभलप भयो त? पिडी डेभलप भयो। यो चाहिँ डेभलप यहाँ चाहिँ अब यहाँ यो चाहिँ यहाँ पिडी जुन डेभलप हुन्छ त्यो केमा भयो? क्याथोडमा। र क्याथोडमा जहिले पनि रिडक्सन हुन्छ, त्यही भएर यहाँ कपर रडले जुन पिडी डेभलप गर्छ त्यसलाई भन्छ के? Reduction potential. अनि जिङ्क रडले चाहिँ जुन पिडी डेभलप गर्छ त्यसलाई के भन्छ? Oxidation potential. त दुई थरीको पोटेन्सियल भयो। अक्सिडेसन एनोडमा भएको पोटेन्सियललाई के भने अक्सिडेसन पोटेन्सियल, र क्याथोडमा भएको पोटेन्सियललाई के भने त रिडक्सन पोटेन्सियल। र एउटा इलेक्ट्रोडले हेर है, एउटा इलेक्ट्रोडमा भएको यो जिङ्क रडले मात्र डेभलप गरेको पिडीलाई के भने सिङ्गल इलेक्ट्रोड पोटेन्सियल। यहाँ जिङ्क रडले जुन पिडी डेभलप गर्छ त्यो जिङ्क रडले मात्र डेभलप गरेको पिडीलाई के भन्ने? Single electrode potential. त्यस्तै यो कपर रडले जुन पिडी डेभलप गर्छ त्यसलाई के भने यो सिङ्गल इलेक्ट्रोड पोटेन्सियल। सिङ्गल भनेको के? एउटा मात्र इलेक्ट्रोडले जति पिडी डेभलप गर्छ त्यो डेभलप गरेको पिडीलाई के भन्ने त? Single electrode potential. तर यहाँ जुन यो एमिटरले वा चाहिँ भोल्टमिटरले जुन डिफ्लेक्सन देखाउँछ, जुन पिडी देखाउँछ, त्यो पिडी एउटाको मात्र नभइकन दुवैले चाहिँ देखाएको पिडीको जोइन्ट फर्म हो के। यहाँ चाहिँ एउटा जिङ्कले मात्र देखाएको होइन कि यो चाहिँ एमिटरले वा भोल्टमिटरले देखाएको PD it is the combination of what? Both zinc rod and copper rod. भन्दाखेरि जिङ्क रडले मात्र जुन पिडी डेभलप देखाउँछ त्यो भनेको के हो त? Single electrode potential. Copper रडले जुन पिडी देखाउँछ त्यसले देखाएको मतलब के हो त? यो तिम्रो के भयो भन्दाखेरि सिङ्गल इलेक्ट्रोड पोटेन्सियल। तर यहाँ जुन भोल्ट मिटरले वा एमिटरले जुन पिडी देखाउँछ त्यो देखाएको PD it is the combined form of what? PD develop by both what? Anode and cathode है। किनभने यो जुन पिडी छ यहाँ जुन त्यो कम्बाइन्ड फर्ममा आएको पिडी हो, एउटाले मात्रै देखायो, एउटाले मात्रै देखाएको के हुन्छ त? यो जिङ्क रडले मात्रै देखायो भने त्यो चाहिँ के हुन्छ? Single electrode potential. Copper रडले चाहिँ देखायो भने त्यो कपर चाहिँ के हुन्छ? Single electrode potential. तर यो भोल्ट मिटर, किन यो भोल्ट मिटर दुवैको कम्बिनेसनबाट जोडिएको हो, त्यही भएर यहाँ भोल्ट मिटरले जुन पिडी देखाउँछ त्यो डेभलप गरेको पिडी के हो? It is the combined form of both what? Anode and cathode. अब चाहिँ हामी उतातिर है जाउँ। अब ध्यान दिए त हाम्रो भनौँ त टपिक के छ? Origin of single electrode potential. अब मलाई भन है, यो चाहिँ एउटा मेटल रड छ, यो एउटा मेटल रड छ, त्यो मेटल रडलाई त्यसको इलेक्ट्रोलाइटिक सोलुसनमा डुबाइएको छ। भन्नुहोस्, एउटा मेटल रड छ, मेटल रडलाई त्यसकै इलेक्ट्रोलाइटिक सोलुसनमा डुबाएको छ। एउटा बिकर छैन, एउटा बिकर छ, त्यो बिकरमा के गरेको छ?
एउटा मेटालिक रडलाई त्यसको इलेक्ट्रोलाइट सोल्युसन, जसो चाहिँ सपोज गरे यो जिङ्क रड छ भने यसलाई केमा डुबाएको होला भन त? कुन सोल्युसनमा डुबाएको होला भन्नुहोस् एकजनाले।
सल्फेट।
Zinc sulphate.
zinc sulphate सोल्युसनमा। यदि कपर रड छ भने केमा डुबाएको होला भन त?
Copper sulphate.
Copper sulphate.
Copper sulphate सोल्युसनमा है। अब ध्यान दियो है, के भनेको छ भन्दाखेरि यो जुन कुनै मेटल रडलाई त्यसकै इलेक्ट्रोलाइटिक सोल्युसनमा डुबायो भने मेटल रडले, मेटल एटमले के गर्छ? इलेक्ट्रोन लस गर्छ। मेटल एटमले के गर्छ? इलेक्ट्रोन लस गर्छ। अनि त्यो चाहिँ के हुन्छ? इलेक्ट्रोन कहाँ जान्छ त? सोलुसनमा जान्छ। त्यो कहाँ जान्छ? सोलुसनमा जान्छ। एकचोटि फेरि यहाँ ध्यान दिँदै है, यहाँ ध्यान दिँदा, when a metal rod is dipped inside in its electrolytic solution, the metal atoms ionize and the ions pass into the solution, leaving behind the electrons in the metal rod. However, the process doesn't go for infinite as the concentration of negative charge on metal rod increases, it attracts the cations from the solution to discharge. When both these processes come under equilibrium, or negative or net positive and negative charges are separated at the metal solution interface, creating a potential difference. This potential difference created is called what? Single electrode potential. अब यसलाई राम्रोसँग ध्यान दे। कुनै मेटल रडलाई है, जिङ्क रडलाई वा कपर रडलाई, जिङ्क रडलाई जिङ्क सल्फेट सोलुसनसित, जिङ्क सल्फेट सोलुसनमा वा कपर रडलाई कपर सल्फेट सोलुसनमा डुबायो भने जिङ्क रड जिङ्क एटमले बनेको हुन्छ भने कपर रड केले बनेको हुन्छ? कपर एटमले बनेको हुन्छ है। र कुनै मेटालिक रडलाई त्यसकै इलेक्ट्रोलाइटिक सोलुसनमा डुबायो भने त्यसमा रहेको मेटल एटम के हुन्छ? आयोनाइज हुन्छ। आयोनाइज भने के हुन्छ? त्यसले चाहिँ इलेक्ट्रोन लस गर्छ। इलेक्ट्रोन लस गर्यो भने के हुन्छ? त्यो आयन्समा आउँछ है। अनि आयन्स चाहिँ के हुन्छ त? सोलुसनमा जान्छ भने इलेक्ट्रोन त्यही रहिरहन्छ। के मेटलमा नै के हुन्छ? मेटल रडमा इलेक्ट्रोन रहिरहन्छ भने त्यो त्यहाँ बनेको आयन त्यहाँ बस्न सक्दैन। त्यो आयन के हुन्छ त? आयन चाहिँ सोलुसनमा जान्छ। अनि त्यसो भए के हुन्छ त? इलेक्ट्रोन चाहिँ त्यो मेटल रडमा रह्यो भने के हुन्छ? मेटलमा नेगेटिभ चार्ज क्रिएट हुन्छ। अब सोलुसनमा के गयो त? पोजिटिभ चार्ज भएको आयन गयो। अब के हुन्छ? सोलुसनमा भएको चाहिँ पोजिटिभ चार्ज अब के हुन्छ त? यो चाहिँ क्या यो मेटल रडतिर जान्छ। किन त? डिस्चार्ज हुनको लागि। जब यहाँ सुन है, यो मेटल रडबाट के भयो? फेरि यसलाई ध्यान दिए, कुनै मेटल रडलाई त्यसकै इलेक्ट्रोलाइटिक सोलुसनमा डुबायो भने, कुनै मेटल रडलाई त्यसकै इलेक्ट्रोलाइटिक सोलुसनमा डुबायो भने पहिला के हुन्छ? मेटल एटमले के गर्छ? मेटल एटम आयोनाइज हुन्छ। आयोनाइज भनेको त्यसले के गर्छ? इलेक्ट्रोन लस गर्छ र त्यो पोजिटिभ चार्जमा आउँछ। अब एकचोटि मेटल एटम चाहिँ पोजिटिभ चार्जमा गइसके पछाडि त्यहाँ मेटल रडमा बस्न सक्दैन र त्यो मेटल आयन चाहिँ केटायन चाहिँ त्यो कहाँ जान्छ त? सोलुसनमा जान्छ है। अनि के हुन्छ त? सोलुसनमा जान्छ त्यो मेटल आयन पोजिटिभ चार्ज भएको र तर इलेक्ट्रोन चाहिँ के हुन्छ? त्यो मेटलको रडमा नै रहिरहन्छ। अब हेर, सोलुसनमा के भयो त? सोलुसनमा मेटल आयन गएपछि सोलुसनमा के को चार्ज बढ्यो त? पोजिटिभ चार्ज बढ्यो भने चाहिँ तिम्रो मेटल रडमा कुन चार्ज बढ्यो त? नेगेटिभ चार्ज भनेको के त? इलेक्ट्रोन बढ्दा इलेक्ट्रोन चाहिँ नगएपछि के हुन्छ? त्यो मेटल रडमा नेगेटिभ चार्ज डेभलप हुन्छ। अब त्यही भएर के हुन्छ त? सुरु सुरुमा के हुन्छ? मेटल एटम के हुन्छ? आयोनाइज हुन्छ र त्यो मेटल एटमले आयोनाइज गरेपछि वा आयन बनाएपछि बनेको आयन चाहिँ सोलुसनमा जान्छ, तर इलेक्ट्रोन चाहिँ जाँदैन। अनि इलेक्ट्रोन के हुन्छ? त्यसको रडमा रहिरहन्छ। तर यो चाहिँ पुरै मेटल चाहिँ रड चाहिँ तिम्रो आयनमा जाँदैन। केही मेटल रड चाहिँ सोलुसनमा आयनको रूपमा गइसके पछाडि फेरि के हुन्छ? सोलुसनमा भएको मेटल केटायन्सहरू के हुन्छ त? केटायन्सहरू चाहिँ कहाँतिर मुभ गर्छ त? कहाँ यो चाहिँ तिम्रो मेटल रडतिर, किनभने मेटल रडमा कस्तो छ? नेगेटिभ चार्ज छ, त्यही भएर त्यसलाई न्युट्रल गर्नको लागि पोजिटिभ चार्जहरू कहाँ जान्छ त?
Negative charge छ।
यो मेटल रडतिर जान्छ। यसरी चाहिँ के छ? मेटल रडमा पहिला के भयो? मेटल रडमा चाहिँ मेटल रड पहिला सोलिड फर्ममा थियो। अनि जब त्यो मेटल रडलाई सोलुसनमा डुबायो, मेटल रडमा भएको एटम्सहरू आयोनाइज भएर आयनको रूपमा कहाँ गयो त? सोलुसनमा गयो। अनि मेटलमा कस्तो चार्ज डेभलप भयो त? Negative charge. अनि तर जब मेटल आयन्सहरू सोलुसनमा जान्छ, सोलुसनमा के को मात्रा बढ्छ त? केटायन्सको, मेटल आयनको भनेको पोजिटिभ चार्जको मात्रा बढ्छ। त्यो पोजिटिभ चार्ज अब कहाँ जान्छ त? यो चाहिँ तिम्रो रड। यसरी के त, रडबाट आयन्स कहाँ गयो त? रडबाट आयन्स चाहिँ, मेटल रडबाट आयन्स कहाँ गयो? सोलुसनमा गयो। सोलुसनमा भएको आयन्सहरू कहाँ गयो फेरि त? तिम्रो रडतिर। यसरी चाहिँ आयनको चाहिँ मुभमेन्ट हुँदाखेरि त्यो पिडी डेभलप हुन्छ। त्यो डेभलप भएको पिडी चाहिँ के हुन्छ? That is develop PD equal what? Electrode potential. र यहाँ इलेक्ट्रोड पोटेन्सियल एउटा मात्र इलेक्ट्रोडले गरेको हो। त्यही भएर यहाँ जुन तिम्रो पिडी डेभलप हुन्छ, त्यो डेभलप भएको पिडीलाई के भन्छ त? The develop PD equal what? Single electrode potential. अब ग्याल्भानिक सेलमा अरे, ग्याल्भानिक सेलमा दुईवटा इलेक्ट्रोड हुन्छ, एनोड र क्याथोड। त्यही भएर दुई थरीको चाहिँ तिम्रो इलेक्ट्रोड पोटेन्सियल हुन्छ। अनि एनोडमा भएकोलाई के भने अक्सिडेसन पोटेन्सियल र क्याथोडमा भएकोलाई के भने रिडक्सन पोटेन्सियल। अब टाइम लेस देन 1 मिनट छ, त्यस कारणले 5 मिनट पछाडि चाहिँ जोइन गरेँ ल। Thank you very much. 5 minute पछाडि जोइन।